भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो। यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो। नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोगनीय पूजनीय यो देश बन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, अब भन्नै पर्ने भो। भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो।
नपत्या हेर त्यहाँ, त्यो फोन पनि पक्कै पनि केटाको हुनुपर्छ। यस्ता कुरा त अलिअलि हामीलाई पनि थाहा हुन्छ नि, होइन? कि के हो?
ओ यामजी, बुवाको पो फोन रहेछ।
अब देखायो भने तिम्रो यो किराले खाएको त एकै मुर्कीमा भच्काइदिन्छु नि फेरि।
भन्दिनँ के भन्दिनँ, त्यो तपाईँको भन्ने त मेरो थेगो मात्रै हो क्या, कुरो बुझेन। के हेर्नु पर्यो, नुहाएर कट्टु फेर्न खोजेको, मेरो कट्टु चाहिँ नातिले लगाइदिएछ भने।
अनि हनिमुन त जानुभयो होला नि, कहाँ जानुभयो हनिमुन चाहिँ?
हनिमुन त स्विजरल्यान्ड गएर आएको नि अस्मिता।
ओएमजी।
ए तिमीहरू त्यहाँ छौ, तिमीहरूलाई अब कालले छोड्ला, म छोड्दिनँ।
एकचोटि पत्रकार अस्मिता बहिनीलाई फोन गर्नु पर्यो।
हेलो,
नमस्कार है पत्रकार अस्मिता मिस।
नमस्कार, को बोल्नुभयो होला? नयाँ नम्बर छ, अलि चिन्न गाह्रो भयो नि।
म बुद्धिराम दाईको ठुली कान्छी बहिनी बोलेको हो क्या। साह्रै न्यास्रो लाग्यो, माइती गाउँको हालखबर के छ भनेर फोन गरेकी नि।
ए दिदी पो? अनि दिदीले पनि कहाँ बहिनीलाई मिस भन्नुभएको त? अनि सुनाउनुहोस् न, के छ हजुरको खबर?
के हुनु नि नानी, यो उमेरमा आएर बुढोले छोड्यो, अर्की फतौरी ल्याएर बसेको छ रे। तिमी आएर तिनको बेजत हुने गरेर रिपोर्ट गर्थ्यौ कि भनेर फोन गरेकी नि।
ए भइहाल्छ नि दिदी, यसो समय निकालेर म भरे भोलितिर आउँछु नि है। अनि साँच्ची हजुर त बुद्धिराम दाईको बिहेमा आउनु भएन नि?
के आउनु नि, आजै बिहा भएको हो र हाम्रो दाइको। बिचरा उनलाई पनि भाउजूले छोडेर गइन् क्यार।
कहाँ बुढीले छोड्नु नि, अस्ति भर्खरै त मजाले धुमधामसँग बिहे भयो नि।
दाइले बिहा गरे रे, मलाई त केही खबरै गरेनन् त। अब मैले दाईलाई जानेकी छु अस्मिता, अब म तुरुन्तै माइत आइहाल्छु। अहिले फोन राखेँ है अस्मिता।
ला, त्यो दिदीलाई त थाहा नै रहन्छ, बेकारमै भनेछु कि क्या हो, गाली पो खाइने हो कि। ए दाई, दाई यहाँ आइज त।
के भयो बहिनी, के भयो भन त?
त्यहाँ बुद्धिराम दाईलाई ठुली कान्छी दिदी आउँदै हुनुहुन्छ, गएर लिन जानु भन्दै त जा।
ल म भन्दै आउँछु है त।
ल।
के रे मेरी बहिनी ठुली कान्छी आज आउने रे?
आज होइन, अहिले नै आउँदैछिन्, उताबाट हिँडिसकिन् रे।
मेरो घरायसी कुरा त आफै डाकालाई कसरी थाहा भयो? नडराइकन।
कसरी थाहा पाउने अब? तिमी पो जोइटिङ्ग्रे पर्यौ। खोइ त आफ्नो चेलीबेटीलाई कहिले खोजी वास्ता गर्नु छैन। तिम्रो बहिनीले आज मेरो बहिनीलाई फोन गरेर गुनासो गरिरे।
के गुनासो गरेछ फेरि?
लफङ्गो दाजुले म एउटा भएको चेलीबेटीलाई नि सम्झेन भनेर रिसाइराखेका छिन् रे। मैले जानेको छु भनेर रिसाएर फोन राखेर आउँदैछिन् रे। म त्यही भन्न आएको।
ओहो, टेन्सन पो भयो त।
के टेन्सन हुने नि, बरु यो कुरा भन्ने बापत मलाई भोक लाग्यो। खोइ केही भए ल्याउ त, मुखमा कप्पा हालौँ, म त हुनेवाला ठुलो मान्छे।
ओहो, यो मोरो फेरि भोकाएर पो आएछ। अब दही भए चिउरा खाँदो हो, चिउरा छैन। श्रीमतीजी, ए श्रीमतीजी,
थुक्क यस्तो अन्तिम अवस्थामा पनि जोइटिङ्ग्रे हुनुभन्दा त बिहा नगरी बसेकै ठिक।
हजुर पनि मजाक गर्नुहुन्छ, म कहाँ पहिलाको जस्तो हुन्छ त बुढेसकालमा पनि। अचम्मै लाग्दो।
श्रीमतीज्यू, श्रीमतीज्यू, अहिले मेरी बहिनी ठुली आउँदैछिन् रे, नडराइकन उठ्नुहोस् न। 9 बजिसक्यो, कति सुतेको भने?
एकछिन है हजुर, म हजुरलाई पछि कल ब्याक गर्छु। होइन, फोनमा कुरा गरिराखेको देखेनौ तिमीले? मान्छेसँग फोनमा कुरा गरिरहेको छु, प्यार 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 बोलेका छन् बोलेका छन् बोलेका छन्। होइन, सुन्ने मान्छेले के भन्छ मलाई? कस्तोसँग मेरो बिहे भएको भन्दैनन्?
होइन, बहिनी आइपुग्न लागिछ, नडराइकन सम्झाएको नि।
अनि मैले के गर्नु पर्यो त? फुलमाला लिएर अबिर जात्रा गर्ने हो र? अब कसका को को पाहुना आउँछन् ती सबैको ठेका लिएकी छु र मैले के के गर्नुपर्ने हो आफैले गरे हुन्छ, म त गर्न सक्दिनँ।
ए नक्कली, तैँले भन्न खोज्या के हँ? मेरै घरमा मैसित बसेर नडराइकन मलाई नै थर्काउँछेस्? जिउ गाला फुट्ने गरेर।
ओ बुद्धिराम, यो सारा सम्पत्ति मेरो नाममा छ, यो कुरा बिर्स्यौ तिमीले? के बिर्स्यौ? अहिले एक चुड्कीको भरमा बाहिर पुर्याइदिन्छु नि, विचार गरेर बोल।
होइन होइन, त्यो कुरा मैले भनेकै होइन श्रीमतीज्यू, त्यो मैले भनेको कुरा फिस्टेले आकृतिलाई भनेको रे।
भन्छ फिस्टेले आकृतिलाई, त्यो मुल्ला ल्याम्ते बुढाले आकृतिलाई केही भन्न त सक्दैन।
लुगो केटा, अर्का कुरा नगरौँ, बरु यो धोक्रेको घरमा पाहुना आयो होलान्, भाँडा माझ्न ढिला हुन्छ, यसलाई पठाइदिउँ।
तेरा बाउले माच्छा भाँडा, म त त्यहाँको हाकिम हो, हाकिम होइन? के के हो गोविन्दे? म त त्यहाँ धम्क्याएर घुर्क्याएर खाने मान्छे पो हो त, बुझिस्?
नापिस, म त हुनेवाला ठुलो मान्छे, सबै कुरा थाहा हुन्छ मलाई पनि। तैँले भाँडा माझिदिनस् भने रमाले एक सेकेन्डमै तँलाई घरबाट निकाल्छ, फुर्ती गर्छ बत्तुवा।
भाँडा माझ्न पर्छ पो भन्दो रहेछ। मैले भाँडा माझ्न नपर्ने रहेछ भने तैँले के गर्छस्? ए ल भन अस्मिताको भत्ता।
तँलाई भाँडा माझ्न राखेको होइन रहेछ भने म तैँले जे भन्यो त्यही मान्छु।
ल ठिक छ, बाजी हारिस् भने मैले जे भन्छु त्यो त मान्छस् नि, होइन? के के हो?
मान्छु मान्छु, लैड। भाँडा माझ्न बसेको मान्छे ठुलो कुरा गर्छ, त्यही पनि हुनेवाला ठुलो मान्छेसँग। ए चोरको खन्ती, अब हामी गयौँ है यसको भिनाजु घरमा। ल ल हिँड।
डाइरेक्ट चोरा खन्ती पो भन्छ अस्मिताको गोठालो। यसलाई उडेर घुमेर यसको नाकको डाँडी भाँच्ने मन थियो, भागेर गइहालेर पो त।
यो बुढो मान्छेले के गरे के? मान्छेलाई यस्तो रिस उठेर आउँछ नि, किन दायाँ बायाँ आँखा थुनिरहेको?
हे तेरी, किन रिसाएको सानो? सबै असल मान्छे कहाँ हुन्छन् र भने? यहाँ त सबै केटीहरूको अनुहार नदेखेका गाईका अनुहार परेका गोरुहरू बस्छन् क्या सानो। तिनीहरूले तिमीलाई गिद्धे नजर लाएर हेरे भने के हुन्छ?
के हुनु नि, यस्तै चटक देख्न पाइन्छ। हामी जस्तो युवा आजकलका केटीलाई मन पर्दैन। भटाभट पिण्डे बुढाहरूसँग पहिला जान थाले, के गर्नु? ए फिस्टे, तिम्रो घरमा डाडु भए 2-4 मिनटको लागि देऊ न। यस्तो देख्नुभन्दा त बरु त्यही डाडुमा पानी तताएर मर्नु नै बेस।
के भनिस् रे? त आकृतिलाई हेर्दै मस्किँदै मलाई सेटर हानेको बस तँलाई मेरो हातबाट मरिस्। आइज आइज आइज।
नाइ
हे गोविन्दे, के हो? किन एक्कासी झगडा गर्न थाले? तिमी चाहिँ के हो, किन लुकेर बस्छ? यहाँ अगाडि आएर झगडा गर्न सक्छौ भने।
अब दिमाग लगाउनु पर्यो। पुलिस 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 आयो।
पुलिस बाँचिस आज।
म होइन तँ बाँचिस्।
दास किन चुलाएर?
बाबु पुलिस आयो रे, भाग भाग भाग। अहिले पार्टीका झोलेहरू बाहेक पुलिस देख्यो कि बजाइहाल्छ रे।
के का पुलिस आउनु नि? तपाईँलाई त्यो गोविन्दले मानेभो भनेर मैले आइडिया लगाएको नि।
आमै, कस्तो बाटो रहेछ यो बाबु त।
बाटो त हुनु पर्यो नि फिस्टनियामा। बलभन्दा बुद्धि ठुलो हुन्छ भनेर हिजो हामीलाई सरले पढाउनु भएको थियो। आज चाहिँ मैले बुद्धि लगाएँ।
रमा म्याम, कसलाई फोन गर्नुभएको? फोन त लाग्दै लाग्दैन त।
त्यो हाम्रो घरमा बस्ने थियो नि भतुवा, त्यही धोक्रे, त्यसलाई गरेको फोनै लाग्दैन, खै कहाँ मरो। अब आओस् मात्रै नि, त्यसलाई मैले जानेकी छु, त्यसको मोबाइल सोबाइल फुटाइदिन्छु।
ला, के भएर त्यस्तो रमा म्याम? किन यसरी रिसाएर फोन गर्नुभएको?
अब जहिले मेरो घरमा आउँदाखेरि तिमीलाई खाली मुखै पठाउँछु, आज यसो चिया खाएर पठाउन भनेको घरभरि जुठा भाँडै जुठा भाँडा छन्। अब त्यो धोक्रे कहाँ मरेको, एउटा चिया पकाउने दिब्रीसम्म पनि चोखो छैन, के गर्नु?
ए होइन होइन रमा म्याम, मलाई चिया खासै मन पर्दैन, तर त्यो धोक्रेहरूलाई सबक चाहिँ सिकाउनै पर्छ। मेरो दाइ आफै पनि त्यस्तै आवारा भएको छ। कुन दिन त्यसलाई पनि म तातो पानी तताएर सिस्नोले झ्याम झ्याम हिर्काइदिन्छु।
तँ त यहाँ भाँडा माझ्नै बसिरहेको छस् नि। ल मैले भने हो कि अब तैँले बाजी हारिस् नि।
देखिस् नि।
मैले भाँडा माझ्ने गरेको छैन भन्दा तैँले पत्याइनस् नि। देखिस् भिनाजले भाँडा माझेर लगो, अब तैँले बाजी हारिस् केटो, होइन कि के हो?
हेत यार, यो त 90 सेकेन्ड आएर गोल हाने जस्तो भयो नि।
धेरै बाठा कुरा नगर, तैँले बाजी हारिसकिस्। अब मैले जे भन्छु त्यही मान्छु भने हो किन?
हो, के मान्न पर्यो भन्न त।
कहाँ भिनाजले भाँडा माझिदिरहेको होलान्, मैले यहाँ भाँडा माझ्ने मान्छे तयार पारिरहेको थिएँ। अब बेलुकाको भाँडा चाहिँ तैँले माझ्लास्।
होइन ए फिस्टे काका, के टुवा परेर लाटाले पापा हेरेको जसरी हेरिरहेको, चिन्नु भएन क्या हो?
अब कहाँ चिन्नु त नयाँ मान्छेलाई।
कति छिटो बुढो हुनुभएको। म बुद्धिराम दाईको बहिनी ठुली कान्छी के त चिन्नु नभएको?
आज भोलि तपाईँको दिमागमा आची भरेर फिटिक्क मान्छे चिन्नै छोड्यो।
भरिन्छ मेरो दिमागमा आची पातेको बुढा, जे पाए त्यही नबोल है, अहिले गालामै पर्काउनु पर्ला नि।
हेत्तेरी कस्तो रिसाएकी छोरी, यो तपाईँको भन्ने मेरो थेगो हो क्या। जति गर्दा पनि मैले यो थेगो हटाउनै सकिनँ भने यो थेगोको कारणले मैले धेरैको गाली खाइसकेँ।
ए थेगो पो हो? ल अहिले गएँ काका, मैले त के भन्छन् भनेर रिसाइराखेको थिएँ।
हे तेरि कहाँ त्यतिकै जानु भने, बल्ल बल्ल आएको गाउँको चेलीबेटी अब मेरै घरमा भात खाएर जाने नि।
हे के भात खाएर जानु, दाईको घर त्यहीँ त हो, आइसक्यो। नयाँ भाउजूले पकाउली नि खाना।
लौ लौ अब भात नखाने भए के भनौँ त म, बरु नानीलाई गाह्रो भए जस्तो छ, खैल्यो म बोकिदिन्छु झोला चाहिँ।
झोलामा केही छैन काका, हलुको छ, मै बोकिहाल्छु नि, पर्दैन।
हे तेरी कस्तो अप्ठ्यारो मानिरहेको क्या, मैले क्वाप्प खान्न होला त। ए तेरी झन् चेलीबेटीलाई सहयोग गरौँ भने हुँदैन नि, हिँड।
ए तपाईँ पनि झन् म बोक्छु भनेको त। ल अब के गर्नु। हेर्नु न काका, मेरो बुद्धिराम दाईले बिहा गर्नुभएछ, बहिनी भनेर सम्झिँदै सम्झिनु भएन। एकचोटि एकपल फोन मात्रै गरिदिएको भए पनि हुन्थ्यो नि। म त बिहा गरेको कुरा सुनेर त कस्तो रुनु मन लाग्यो, म त कति रोएँ नि काका।
हे तेरी किन रोयो कि, त्यो बुद्धिरामै त्यस्तै हो क्या, जति सम्झाए पनि त्यो लठकले मुरे मान्ने होइन।
मैले बुद्धिराम दाईलाई यति मजाले भन्छु कि काका।
यस्तै हो नानी, के गर्ने अब, गर्दा भन्दा अब मान्छे उनले पनि बिर्स्यो होला नि। मैले त कति सम्झाएको, अब सम्झाउँदाखेरि मरे हुँदैन, तिम्रो दाइ नै त्यस्तो छ, के गर्ने। तिम्रो दाइलाई त जति पिटे पनि नहुने, सम्झाए नि नहुने, एकदमै लुवाँदैन छ क्या मान्छे। ए नानी, घर चाहिँ ऊ त्यही हो, मलाई चाहिँ एकछिन पाइखाना जानु मन लाग्यो है, तिमी जाँदै गर, म अहिले आउँछु नि, हुँदैन?
हुन्छ हुन्छ काका, म बिस्तारै जाँदै गर्छु, झोला चाहिँ दिनु कि।
ल ल। हे तेरि के तिम्रो झोला म खाइदिन्छु र भने, तिमी जाऊ न, म आइहाल्छु नि।
ल ल
ल जाऊ।
दाई, ए बुद्धिराम दाई, दाई बुद्धिराम दाई,
ए यता आउनु त,
ए बहिनी पो आइछ, माथि नै आइज न, माथि आइज ल।
आउनु आउनु माथि।
म माथि आउँदिनँ दाई, कस्तो गरिम भएको छ, म एकछिन यतै बस्छु। बरु भाउजूलाई एक गिलास पानी लिएर पठाइदिनुहोस् न।
ए ल हुन्छ बहिनी हुन्छ। श्रीमतीज्यू, नन्नाले हजुरलाई हेर्न खोजेकी छ, पानी लिएर तल जानु रे।
अँ म यो घरको नोकर्नी हो नि, जसले जहाँ भन्छ ती पानी पुऱ्याउने भात पुऱ्याउने, सक्दिनँ म।
ए दाई, एक गिलास पानी ल्याउनलाई पनि कति बेर लगाउनु भएको हो? यहाँ मान्छेलाई कस्तो गरिम भइसक्यो।
ए ल्याउँदैछ ल्याउँदैछ, कति गराएको? माथि नै आएको भए हो नि। जानु न, पहिलाचोटि आएकी बहिनी, त्यति पानी दिएर आउनु न।
सक्दिनँ म,
होइन जानु न जानु, बरु जे भने त्यही मान्छु क्या श्रीमतीज्यू।
सक्दिनँ म।
होइन जानु न जानु,
होइन ए दाइ, दिउँसै कोठाभित्र बसेर के गरे हो?
बरु म जे भने त्यही मान्छु भने श्रीमतीज्यू जानु। पहिलोचोटि आएकी बहिनी हो, त्यति पानी दिएर आए भइहाल्छ नि।
ल यो साडी लाएर जाने अनि आफै पानी दिएर आउने।
यो बुढेसकालमा अलिकति पनि लाज हुँदैन तपाईँलाई? छ्या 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 छ्या,
नोकर्नी जस्तै गरेर मलाई जानु न जानु, के का जानु?
कस्तो घाम चर्केको, के बिना गरी भएको यो। छ्या छ्या, कस्तो केटी हो यो। होइन, यो केटी त कस्ता रहेछिन्, मुख किन छोपेको होला यो भाउजूले? कस्तो सोमतै नभएको रहेछ। हाम्रो दाइको पनि दुई पैसाको बुद्धि भइदिएको भए पो कस्ता केटीसँग चाहिँ बिहे गर्नुभएछ। ए भाउजू, तपाईँको माइती चाहिँ कहाँ हो नि? भाउजू त बोल्दै बोल्दैनन् त, सबै मुख छोपेर के गरे हो यो? भाउजू, अबुई दाइ पो रहेछ, के गरेको?
के गरे के गरे, परिबन्धमा परे।
हेलो,
ए सानो, खाना पकायो?
छैन, पकाउन लाग्दैछु। किन र?
आज भात नपकाऊ है, यसो कचाकुचुक खानुपर्छ, मैले किनेर ल्याएको छु।
ए हुन्छ हुन्छ फिस्टु, अनि घर आउनु पर्दैन? यसरी दिनभरि हराएर हुन्छ?
ल ल ल सानो, आएँ क्या आएँ। यो हामी बोल्या होइन क्या, पैसा बोल्या हो पैसा। ल राख्यो।
ल ल ल राख्छु, ल बाई।
ओ फिस्टे ज्वाइँ, कता गएर आयो?
यसो बजारतिर गएर आएको नि, किनमेल गरेर सुमत नभएको ससुराबा।
सोमत नभएको रे, कसरी भएन मेरो सोमत?
अनि ज्वाइँ साहबको खुट्टा ढोकेर कहाँ गएर आइस्यो मानिने ज्वाइँ साहब भनेर भन्नु पर्दैन?
यत्रा ढोक्छु तिम्रो खुट्टामा, आफ्नै पर्ने ज्वाइँ बुद्धिरामेको खुट्टामा त ढोक्दिनँ, तिमी त पर्ने ज्वाइँ।
यस्ता दुई कौडी लटकसँग गफ गर्ने मेरो नैतिकताले दिन्छ?
जा जा जा, कुन चाहिँ झोला चोरेर ल्याए जस्तो अझ किलमेल गरेर आएको रे।
होइन के भन्छ यो झोला फिस्टालाई दिएर आएको रे, खुब राम्रो गरिछेस्। अब फिस्टालाई झोला दिनु र चोरलाई चाबी दिनु एउटै हो। ल छिटो गरेर लिएर जा झोला, नडराइकन गएर लिएर जा त।
हे फेरि के ल्या भनेको?
हे तेरी तिनवटा थाल लिएर आउन जाऊ गएर कुरुक्क जाऊ जाऊ छिटो।
बा आज त खाना पनि खाएन, आज त कस्तो भोक लागिरहेको।
ए हो, ए ल खालास नि त,
ल खतरै खानेकुरा ल्याएछ कि क्या? हुन्छ मलाई चाहिँ यो ठुलो थालमा दिनु ल।
मलाई अलि धेरै हाल्नु है।
खालास खालास पक।
फेरि के लिएर आएको भन्नु छैन, केही गर्नु छैन, मान्छेलाई यहाँ भोक लागेर कस्तो ग्यास्ट्रिक भइसक्यो। चाँडो हाल न। ए बुढो मान्छे के हो त्यो?
हेत्तेरी, मलाई केही बेर सोच्न देऊ।
केही सोच्न पर्दैन, त्यो मेरो झोला फिस्टे काकाले चोरेर यहाँ लिएर आएछ।
चोरेर रे?
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो। यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो। नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, अब भन्नै पर्ने भो। भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो। भन्नै